जुन शालिग्राम पुडासैनीले उहाँले विशेष गरेर भिडियो बनाउनु भएको भिडियो बाहिरिसके पछाडि वरिष्ठ पत्रकार, लोकप्रिय पत्रकार रवि लामिछाने, युवराज कडेल, त्यसै गरी अस्मिता कार्कीमाथि अनुसन्धान गरिरहेको छ चितवन जिल्ला अदालतले। आज लगभग 9 दिन भइसकेको छ र भोलि छुट्छ या छुट्दैन, उहाँहरूले रिहाई पाउला या नपाउला, यो विषयमा हामीसँग संवाद गर्नको लागि रिपोर्टर्स क्लबका अध्यक्ष एवं वरिष्ठ पत्रकार ऋषि धमलाज्यू हामी माझ हुनुहुन्छ। म सर्वप्रथम उहाँलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ sir.
Thank you so much यहाँहरू सबैलाई।
आराम कुशल हुनुहुन्छ नि?
एकदम ठिक छ। तपाईँलाई
तपाईँको जोस, यो इनर्जी कहाँबाट आउँछ सर?
तपाईँहरूको माया, स्नेह, प्रेम, सद्भाव जनताहरूको एकदम।
पक्कै पनि एउटा विषयवस्तुमा हामी संवाद गर्न लागिरहेका छौँ। अहिले जल्दो बल्दो विषय बनेको छ। पछिल्लो समयमा देश रविमय बनेको छ। यो विषयले सगरमाथाको चुली नै चुमिरहेको छ। यो विषयमा तपाईँको विश्लेषण के छ?
एउटा सञ्चारकर्मी कार्यक्रम प्रस्तोता रवि लामिछानेको जसरी अब गिरफ्तारी भयो, अहिले हिरासतमा हुनुहुन्छ, त्यसकारणले सचेत नागरिकहरूले उहाँको रिहाईको लागि पहल गर्ने र छिटोभन्दा छिटो चाहिँ तथ्य सत्य के हो छानबिन गरेर अनुसन्धान गरेर एकदम बाहिर ल्याउनुपर्छ भन्ने जनताको आवाज छ। यो आवाजमा हाम्रो सबैको समर्थन छ, तपाईँको समर्थन छ, सञ्चारकर्मीको समर्थन छ, देशको समर्थन छ, जनताको समर्थन छ। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि अब यो प्रक्रिया करिब करिब टुङ्गिन लागेको छ। सम्भवतः भोलि नेपाल प्रहरीले अनुसन्धानको प्रक्रिया सबै पुरा गरेर मुद्दा अदालतमा दायर गर्यो भने भोलि नै यसको किनारा लाग्न सक्ने सम्भावना मैले देखेको छु। त्यसैले यसबारेमा मैले सम्बन्धित निकायसँग कुराकानी गरिरहेको छु, उहाँहरूसँग मैले चाहिँ जानकारी लिइरहेको छु। तर मलाई विश्वास के छ भन्दाखेरि भोलि एउटा यो प्रक्रिया, यो प्रकरण टुङ्गिन सक्छ। रविको रिहाईको लागि एउटा वातावरण बनेको छ, सबैले आग्रह गर्नुभएको छ, हामी सबैले चाहिँ शुभकामना दिउँ रविजीलाई।
पक्कै पनि,
भोलि चाहिँ नि न्यायालयले एकदम न्याय दियोस्। मलाई विश्वास छ नेपालको न्यायालय स्वतन्त्र छ, निष्पक्ष छ।
पक्कै पनि,
न्यायमूर्तिहरूले एकदम राम्रोसँग यसलाई अध्ययन पनि गर्नुभएको छ, न्यायमूर्तिहरूले यो मुद्दालाई राम्रोसँग हेर्नु पनि भएको छ, न्यायमूर्तिहरूले यसको बारेमा के हो भनेर वास्तविकता बुझ्नु पनि भएको छ। त्यसैले गर्दाखेरि अदालतबाट रविजीलाई निर्दोष रिहाई गर्नको लागि अथवा भन्ने हो भने अहिलेको वातावरणलाई हामीले सही रूपमा सदुपयोग गरौँ। हामी सबैको एउटा सङ्कल्प, सोच, चिन्तन, किन भन्दाखेरि हाम्रो देशमा संविधान सभाबाट संविधान आइसकेपछि निर्वाचन भयो, निर्वाचन आइसके नयाँ सरकार बनिसकेपछि फौजदारी जुन संहिता आयो त्यसले जुन किसिमको ऐन कानुन नियमहरू बनायो। अब ऐन कानुन नियम बनाइसकेपछि तपाईँलाई थाहा छ आत्महत्या गर्ने मान्छेले अन्तिम समय बोलेर गइसकेपछि त्यो व्यक्तिलाई चाहिँ अनुसन्धान गर्न पर्ने बाध्यता सिर्जना गरिदियो, न्यायालयको काम हो।
न्यायालयको काम हो।
त्यसैले मलाई के लाग्छ भन्दाखेरि रविजी जस्तो एउटा सशक्त सञ्चारकर्मीले मलाई विश्वास छ भोलि जिल्ला अदालत चितवनले उहाँलाई न्याय दिनेछ, रिहाई गर्नेछ।
कतिको तपाईँ एउटा चाहिँ सबैको लोकप्रिय एउटा सम्मानित वरिष्ठ पत्रकारको नाताले यो देशको न्यायालयप्रति कतिको विश्वस्त हुनुहुन्छ?
होइन, मलाई विश्वास छ, किनभने म पनि न्यायालयलाई विश्वास गरेर यहाँ आइपुगेका मान्छे हो। मेरो पनि तपाईँलाई थाहा छ, त्यतिखेर मैले न्यायालयलाई एकदम विश्वास गरेको थिएँ। न्यायालयले तपाईँले सही डिसिसन गर्यो, निर्दोष छ ऋषि धमला भनेर रिहा गर्यो। त्यसै गरी किन भन्दाखेरि धेरै घटनामा न्यायालयले विश्वास आज जनताको जुन किसिमको प्राप्त गरेको छ त्यसमा मलाई यो घटनामा पनि, रविको घटनामा पनि मलाई विश्वास छ न्यायालयप्रति रविजीलाई न्यायालयले सही किसिमको न्याय दिनेछ। त्यसैले गर्दाखेरि हामीले प्रतीक्षा मात्रै गर्नुपर्छ। तपाईँलाई थाहा छ, रमेशजीले अहिले भन्नुभयो, रमेश उप्रेतीजीले, त्यसमा मेरो चाहिँ सहमत छ, म सहमति व्यक्त गर्न चाहन्छु। हामीले सडकबाट दबाब दिने होइन, हामीले हाम्रो देशको अहिलेको परिस्थितिको कुरा गर्दाखेरि हामी कानुनी राज्यमा छौँ, विधिको शासनको पक्षमा छौँ र जनताको चाहना विपरीत न्यायालय पनि निर्णय गर्दैन क्या।
तर एउटा प्रसङ्ग मैले जोड्न चाहेँ, जस्तो पत्रकार ज्यू तपाईँ एउटा चाहिँ सबैले मानेको गने मानेको पत्रकार हुनुहुन्छ, त्यो हिसाबले पनि नेपालको न्यायालयहरूले कतिपयलाई, जस्तो जननेता मदन भण्डारीकै कुरा गरौँ, हिजोको सरकारले हिजोको चाहिँ राजतन्त्र होइन, दरबार हत्याकाण्ड जस्ता हजारौँ चाहिँ यहाँ त एकदम वरिष्ठ कनिष्ठहरूको हत्यारा नै पत्ता लाग्न सकेको छैन नि त, यो न्यायालयले त दिएको छैन नि त।
न्यायालय पनि जनताको चाहना बुझेको छ नि,
यो विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन? हाम्रो देशको न्यायालयले महत्त्वपूर्ण घटनामा निर्णय पनि गरेको छ है। ऐतिहासिक हामीले तथ्याङ्कहरूलाई हेर्दाखेरि, इतिहासलाई कोट्याउँदाखेरि धेरै महत्त्वपूर्ण निर्णय अदालतले गरेको छ। अहिले म अदालतले सबै कुरामा चाहिँ अदालत चुकेको छ, अदालतले चाहिँ जनताको पक्षमा अथवा न्यायको पक्षमा अथवा जनताको पक्षमा, न्यायपीडित जनताको पक्षमा न्याय गर्दैन भनेर म भन्दिनँ। मलाई के विश्वास छ भन्दाखेरि हाम्रो देशमा न्याय मरेको छैन। न्यायको जुन किसिमको आजको दिनमा हामीले एउटा कठोर निर्णय चाहिँ गर्नुपर्छ है। न्यायालयप्रति हाम्रो विश्वास हुँदा हुँदै पनि कहिलेकाहीँ न्यायालय चुक्ने हो कि, न्यायालयले कमी कमजोरी गर्ने हो कि, न्यायालय जनताको आस्थाबाट टाढा हुने हो कि न्यायालय जनताको विश्वासबाट छ नि कसैको प्रभावमा पर्ने हो कि भन्ने कुराहरू आउँछ, आएको पनि छ, टिका टिप्पणी पनि भएको छ। तर समग्र रूपमा हाम्रो देशको न्याय भनेको जनताको पक्षमा, न्यायको पक्षमा, अन्याय परे पीडित जनताको पक्षमा उभिएको छ। त्यसैले यहाँहरू सबैलाई मेरो आग्रह गर्न छ, रविजीको केसमा पनि न्यायालय न्यायकै पक्षमा उभिन्छ।
ऋषि सरलाई यसैमा
तपाईँ एउटा जस्तो वरिष्ठ पत्रकार भएको नाताले तपाईँलाई एउटा आरोप पनि छ, जस्तो रवि लामिछानेको विरुद्धमा एक विषयमा चाहिँ उहाँ चितवन पनि जानु भएन, उहाँको विषयमा बोल्नु भएको छैन, के अरे गाडी ज्यू उहाँले चाहिँ रवि लामिछानेको विषयमा केही पहल कदमी नै चाल्नु भएन भन्ने खालको एक किसिमको आरोप पनि छ।
त्यो गलत हो, त्यो गलत हो। त्यो पछि रविजीको परिवारलाई सोध्नुहोस्, रविजीलाई सोध्नुहोस्, त्यो थाहा हुन्छ। मैले आफ्नो ठाउँबाट बसेर सकेसम्म सबै पक्षसँग कुराकानी गरेको छु। एउटा व्यक्तिलाई, निर्दोष व्यक्तिलाई दोषी ठहराउने काम कसैले पनि नगरौँ भनेर मैले हरेक ठाउँबाट पहल गरेको छु। म के भन्न चाहन्छु भन्दाखेरि रविजीको मुद्दामा सबभन्दा पहिला उहाँलाई गिरफ्तार भइसकेपछि, उहाँलाई न्युज 24 गिरफ्तार गरिसकेपछि वक्तव्य जारी गर्ने रिपोर्टर्स क्लब नेपाल हो, हेर्नुहोस्। त्यसपछि मैले रिपोर्टर्स क्लब नेपालमा धेरै सञ्चारकर्मीहरू आउनुभएको थियो, साथीहरू आउनुभएको थियो, मैले त्यहाँ पनि बोलेको छु। युट्युबका साथीहरूलाई सोध्नुहोस्, मैले पोस्टरमा भनेको छु त्यतिखेर पनि रविजीको बारेमा छिटोभन्दा छिटो निर्णय गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, स्वतन्त्र र निष्पक्ष रूपमा छानबिन हुनुपर्छ भनेर मैले बारम्बार भनेको छु। यो एउटा प्रक्रिया गइसकेपछि आजै भोलि नै रिहा हुनुपर्छ भनेर मैले त्यतिखेर बोल्ने अवस्था थिएन। तपाईँलाई थाहा छ, किन एउटा प्रक्रिया गएपछि त्यो प्रक्रियालाई मान्नुपर्छ।
पक्कै पनि।
त्यसैले म प्रक्रियाको पक्षमा थिएँ, छिटोभन्दा छिटो यो प्रक्रिया टुङ्ग्याउनुपर्छ, यसको लागि हामीले दबाब दिनुपर्छ, सञ्चारकर्मीले दबाब दिनुपर्छ भन्ने पक्षमा म थिएँ। त्यसैले म सम्भवतः किन भन्दाखेरि म यहाँ प्रत्येक दिन कार्यक्रम चलाउँछु, बिहान रेडियोमा बोल्छु म, तपाईँ हेर्नुहोस् नेपाली बहसमा प्रत्येक दिन मैले रविको बारेमा बोलेको छु, बेलुका टेलिभिजनमा जनता जान्न चाहन्छन् कार्यक्रम हेर्नुहोस् तपाईँ, प्रत्येक दिन मैले चाहिँ बहस गरेको छु। आज पनि रिपोर्टर्स क्लब नेपालमा त बहस त भयो नि, सुरुवात त यहीँबाट भयो नि काठमाडौँमा, त्यो कुरालाई तपाईँहरूले मान्नुपर्छ।
पक्कै पनि।
त्यसैले गर्दाखेरि ऋषि धमला किन बोलेन भने ऋषि धमला बोलिरहेछ, ऋषि धमला 3 करोड पीडित जनताको पक्षमा छ, 3 करोड। म रविजीको पक्षमा छु, अस्मिताको पक्षमा छु, युवराजजीको पक्षमा छु र शालिग्रामको श्रीमतीको पक्षमा छु म। किनभने शालिग्रामको त आज आत्महत्या भयो होइन, आत्महत्या उहाँले गरेर जानुभयो, तर आत्महत्या भइसकेपछि शालिग्रामको जुन परिवारलाई पनि परेको पीडामा पनि म ऋषि धमला छु, साथ दिन तयार छु। त्यसैले गर्दाखेरि म समग्र रूपमा पीडित जनताको पक्षमा उभिने पत्रकार हुँ र म समग्र रूपमा 3 करोड जनताको प्रतिनिधित्व गर्ने भएको कारणले गर्दा रविजीलाई मेरो सहयोग र समर्थन आफ्नो ठाउँमा छ, तर प्रक्रिया र विधिलाई हामीले अङ्गीकार गर्नुपर्छ, आत्मसात गर्नुपर्छ र विधिको शासनलाई मान्नुपर्छ।
विधिको शासनलाई मान्नुपर्छ। यो युट्युबले बाहिर सूचना सम्प्रेषण गर्छ भने त्यो चाहिँ के सूचना होइन, यसमा अलिकति प्रश्न पारिदिनुहोस्।
सूचना हो, किनभने तपाईँहरू सबै सञ्चारकर्मी हो, तपाईँहरूसँग जुन क्षमता छ, सिप छ, अनुभव छ, सञ्चार माध्यममा तपाईँहरू काम गर्नुहुन्छ। त्यसैले गर्दाखेरि म समग्र रूपमा युट्युबमा काम गर्ने साथीहरूलाई पनि सञ्चार माध्यममा काम गर्ने सञ्चारकर्मी भन्न चाहन्छु। त्यसैले अब यसलाई कसरी मर्यादित बनाउने, कसरी समय सापेक्ष बनाउने, यसमा भएका कमी कमजोरीलाई कसरी हटाउने र यसलाई सही सूचना दिनको लागि एउटा हामीले कसरी चाहिँ एकदम सशक्त र प्रभावकारी माध्यम बनाउने भन्ने बारेमा हामी सबै मिलेर, सबै सञ्चारकर्मीहरू मिलेर तपाईँहरू सामु एउटा अन्तर्क्रियाको आयोजना गर्नुपर्छ। तपाईँहरू बसेर अनि सशक्त रूपमा एउटा अर्गनाइजेसन बनाएर, सशक्त रूपमा प्रभावकारी सङ्गठन बनाएर यसलाई चाहिँ एउटा तपाईँलाई थाहा छैन आजको दिनमा गएर कुरा गर्न परे पनि गर्न तयार छु। विभिन्न निकायसँग, गृहमन्त्री सबैसँग गएर कुरा गरेर तपाईँहरूलाई संस्थागत गराउनको लागि तपाईँहरू सञ्चारकर्मी नै हो भनेर यसलाई मान्यतामा लिएर जानको लागि र यसलाई साँच्चीकै भन्यो भने तपाईँहरूको जुन भूमिका छ यसलाई कसैले पनि नकार्न सक्दैन, कसैले पनि अस्वीकार गर्न सक्दैन।
भनेपछि तपाईँ पर्सनली रूपमा चाहिँ युट्युबर साथीहरूलाई सञ्चारकर्मीको रूपमा मान्नुहुन्छ, मान्यता दिनुहुन्छ?
मान्छु, एकदम मान्छु। यो सञ्चारकर्मी
नेपालमा पहिलो अहिलेसम्मको पेन्डुलम भनेको चाहिँ निर्मला हत्याकाण्डको पनि त्यो केस पनि अहिलेसम्म छानबिन हुन सकेको स्थिति छैन र त्यसैमा रवि दाईलाई पनि भोलि त्यो नहोला भन्नको लागि हामी चाहिँ के चिजमा चाहिँ निश्चित भएर बस्ने, त्यो खालको प्रक्रिया नदोहोरियोस् भन्नको लागि।
होइन, तपाईँले एकदम राम्रो कुरा उठाउनु भयो। निर्मला पन्त बलात्कार हत्या प्रकरण अझै पनि टुङ्गिएको छैन, अपराधीहरू अझै पनि हामीले चाहिँ कारवाही गर्नको लागि जुन वातावरण निर्माण गर्न सकेका छैन, उनीहरूलाई कारवाही गर्नको लागि वातावरण निर्माण गर्नु पर्थ्यो। हामीले सशक्त रूपमा एजेन्डा उठान गरेका छौँ, तर पनि अपराधीहरूलाई अझै पनि सरकारले पक्रन सकेका छैन, कारवाही गर्न सकेका छैन। त्यसैले गर्दाखेरि यस्तो घटनाहरूलाई सदाको लागि अन्त्य गर्नको लागि कानुनै संशोधन गर्नुपर्छ भन्ने पक्षमा म छु है। अहिले हाम्रो देशको जुन कानुन छ तपाईँलाई थाहा छ, अब जुन किसिमको संविधान जारी भइसके मुलुकी लागू भयो नि, त्यसपछिको पछिल्लो परिस्थितिमा अहिले रविमाथि जुन घटना घटेको छ यसको सदाको लागि अन्त्यको लागि, किनभने रविजी एउटा हाम्रो सुपरिचित व्यक्ति भएको कारणले यो बहसको विषय भयो, तर आज ग्रामीण जनताको कति पीडा होला, कति दुःख होला, कति वेदना होला, उनीहरूको कति ठुलो समस्या होला, त्यसलाई दीर्घकालीन रूपमा समाधान गर्न पनि हामीले सशक्त र प्रभावकारी रूपमा भूमिका निर्वाह गर्नुपर्ने भएको कारणले गर्दाखेरि एउटा दबावमूलक आन्दोलन अहिलेको आवश्यकता हो, तर त्यो शान्तिपूर्ण रूपमा, सशक्त, प्रभावकारी, यहाँ वैधानिक रूपमा सडकमा आएर तपाईँको कराउँदैमा विधि र प्रक्रियालाई कसैले पनि मिच्न मिल्दैन। सडकमा एक किसिमको दबाब आउला, तर त्यो संयम हुन पर्यो, शान्त हुन पर्यो र त्यसको एउटा प्रक्रियामा विधि र मापदण्डमा रहनु पर्यो। भिडतन्त्रले देशको कानुनलाई साँच्चीकै भन्ने नेतृत्व गर्दैन है। कानुनी शासनको प्रत्याभूति हामीले भिडबाट होइन, जनताले जुन किसिमको अपेक्षा गरेका छन् हाम्रो देशमा स्वतन्त्र न्यायको पक्षमा हामीले उभ्याउँदाखेरि तपाईँले भनेको जुन प्रश्नको म चाहिँ एकदम उत्तर कसरी दिन चाहन्छु भन्दाखेरि अहिले हामी सबैले पहिला रविजीलाई निर्दोष साबित गर्नको लागि पहल गरौँ, त्यसपछि बसेर यसबारेमा कोसिस गरौँ, छलफल गरौँ।
र अन्त्यमा एउटा मिठो र अलिकति रमाइलो टाइपको भनिन्छ, कानुन अन्धो हुन्छ, कानुनको आँखामा कालो पट्टी लागेको हुन्छ। सरले पनि कालै कपडा लाएर मतलब ज्याकेट लाएर आउनु भएको छ। तर हामी पत्रकारहरू र सम्पूर्ण नेपालीवासीहरू जो रवि दाई र नेपालको न्यायालयको पनि साथमा छ र शालिग्रामजी र लगायत हाम्रो अन्य पत्रकारहरू सबैको न्यायको लागि पर्छ भनेपछि हामीले हाम्रो तर्फबाट हामीले काम त गरिराखेका छौँ।
शालिग्रामलाई पनि हामीले उहाँको परिवारलाई पनि न्याय दिनुपर्छ, हामीले उहाँको श्रीमतीलाई पनि।
अब यो न्यायमूर्तिलाई, न्यायालयलाई झकझक्याउने र उहाँहरूलाई गल्ती हुनबाट बचाउनको लागि चाहिँ हामी सबै रिपोर्टर साथीहरूको चाहिँ के खालको चाहिँ एउटा संयन्त्र लागू गर्नुपर्छ होला?
होइन, सकारात्मक दबाब, सकारात्मक समाचार सम्प्रेषण गर्ने, सही सूचना सम्प्रेषण गर्ने र हामीले खालि न्यायालयको प्रतीक्षा गर्ने भन्छु म। न्यायालयको निर्णयको प्रतीक्षा गरौँ, त्यसपछि एउटा निर्णय आइसकेपछि अनि के गर्ने भन्ने बारे हामी छलफल गरौँला। मलाई विश्वास छ न्यायालयले सही निर्णय दिन्छ।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।